नेकपा माओवादी केन्द्र र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीचको एकताको विषय वर्षौंदेखि राजनैतिक बजारमा बारम्बार उछालिने तर व्यवहारमा कहिले निष्कर्षमा नपुग्ने राजनैतिक खेल भइसकेको छ। माओवादी केन्द्रले जब जब आफ्नो आन्तरिक समीकरण असन्तुलित, नेतृत्वमाथि चुनौतीपूर्ण वा गुटगत शक्ति सङ्घर्ष चरममा पुग्छ, तब तब विप्लवसँग एकताको कार्ड फ्याँक्ने गरेको छ। तर यो एकता कहिल्यै स्थायी समिति वा केन्द्रीय निर्णयमा उच्च प्राथमिकताका साथ कार्यान्वयनको बाटो समाउने देखिँदैन। साउन 19 गते स्थायी समिति बैठकपछि नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले पत्रकारहरू सामु विप्लवसँग एकताको विषय सार्वजनिक गरे। तर 26 बुँदे औपचारिक निर्णयमा यो विषय राखिएन। नेकपाका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले पनि माओवादी यो विषय केवल रणनीतिक कारणले बाहिर ल्याएको आरोप लगाए। राजनैतिक कार्ड खेलको यो शैली खास गरी सङ्कटको घडीमा माओवादीको दीर्घकालीन संस्कृति भइसकेको छ। माओवादीको एकताको कार्ड पानीको फोका जस्तै क्षणिक देखिन्छ। माओवादीको आन्तरिक दस्तावेज सर्कुलरमा भने यो एकता विषय समावेश गरिएको छ, जसमा विप्लवसँग वार्ता समिति गठन गर्ने र समाजवादी मोर्चाका अन्य दलसँग सहकार्य बढाउने भनिएको छ। तर यही बेला समाजवादी पार्टी माधव नेपाल नेतृत्वका नेताहरू भने माओवादीसँग एकता गर्ने कुनै इच्छा नरहेको स्पष्ट रूपमा बताइरहेका छन्। यसले माओवादीको रणनीतिक गणित बाहिरीभन्दा आन्तरिक सन्तुलनमा केन्द्रित रहेको पुष्टि गर्छ। जसरी जर्जर घरलाई बाहिरबाट रङ लगाएर टिकाइँदैन, त्यसरी नै कमजोर आन्तरिक संरचना भएको पार्टीले बाहिरी एकताको घोषणाले स्थिरता पाउन सक्दैन। विप्लव पक्षबाट हेर्दा पनि विगतमा माओवादीको ढिलाइ प्रवृत्ति स्पष्ट छ। 2081 वैशाखमा नेकपाले माओवादीसँग एकताको निर्णय गरिसकेको भए पनि महिनौसम्म प्रतीक्षा गर्दा पनि वार्ता प्रक्रिया अघि बढेन। पुस महिनामा विप्लवले खुला रूपमा माओवादीको व्यवस्था गरेको आरोप समेत लगाए। यसबीचमा माओवादीभित्र अर्को शक्ति सङ्घर्ष सुरु भइसकेको थियो। उपमहासचिव जनार्दन शर्माले विधि र नीति विषयमा नेतृत्व विरुद्ध प्रश्न उठाउनु। शर्माले मनमोहन अधिकारी बाहेकका कम्युनिस्ट नेताहरू असुली धन्दामा लागेको टिप्पणी गरेपछि माओवादी स्थायी समितिको बहस नेतृत्वको आलोचना र आत्मालोचनाको दबावमा केन्द्रित भयो। तर शर्माले आफ्नो अडान नछाड्दा पार्टीले उनलाई निगरानी गर्न निर्देश दिने सर्कुलर जारी गरे। यो अवस्था देख्दा माओवादीले आन्तरिक चुनौतीलाई बाहिरी एकताको हल्लाले ओझेल पार्ने प्रयास गरेको प्रश्न देखिन्छ। परालको टोकरीमा पानी राखेर लान सकिन्न भने चाहिँ कमजोर संरचनामा ठूलो योजना दीर्घकालीन टिक्दैन। प्रकाण्डको भनाइअनुसार अहिले काङ्ग्रेस, एमाले, माओवादी सबै आन्तरिक सङ्कटमा छन्। यस्तो बेला बाहिरी दलसँग एकताको घोषणा गर्नु प्रष्ट रणनीतिक हो, वास्तविक आवश्यकता होइन। विप्लव पक्षले क्रान्तिकारी एकता मात्र स्वीकार्य हुने र संसदीय एकीकरणलाई अर्थहीन ठहर गर्ने अडान लिँदा पनि माओवादी पक्षबाट गहिरो छलफल वा समान दृष्टिकोण देखिँदैन। अहिले माओवादीभित्र पुष्पकमल दाहालको नेतृत्व विरुद्ध प्रत्यक्ष वा अप्रत्यक्ष चुनौतीको श्रृङ्खला देखिन्छ। जनार्दन शर्माको विधि र पद्धति विषयक प्रश्न तथा गुटगत असन्तुष्टि र केन्द्रदेखि तल्लो तहसम्मको असन्तुलन, यस्तो अवस्थामा विप्लवसँगको एकताको कार्ड हावामा फ्याँक्नु पार्टीभित्रको असन्तोषलाई राष्ट्रिय एजेन्डाको आवरणमा ढाक्ने प्रयास जस्तो देखिन्छ। माओवादीभित्र यो खेल नयाँ होइन। विगतमा पनि महासचिव चयनको बहसमा दाहालले विप्लवसँग एकताको विषय हतियारका रूपमा प्रयोग गरेका थिए। राजनैतिक रणनीतिको हिसाबले यो चलाखी हुन सक्छ, तर जनविश्वासको दृष्टिले यो दोहोरिएको नाटक भइसकेको छ। माओवादी र विप्लव बीचको एकताको विषय अहिले पनि आन्तरिक समीकरण, व्यक्तिगत नेतृत्वको हैसियत र सङ्कट व्यवस्थापनको साधनका रूपमा प्रयोग भइरहेको छ। न त यो विषय दुवै पक्षको साझा राजनैतिक सिद्धान्तमा टेकेको छ, न त आपसी विश्वासको बलमा अघि बढेको छ। नेपाली वाम राजनीतिमा एकताको शब्दले अझै पनि भावनात्मक प्रभाव त पार्छ, तर व्यवहारिक कार्यान्वयनमा यो राजनैतिक माया मोहको चक्लेट मात्र हो, जसको स्वाद क्षणिक हुन्छ तर प्रभाव दीर्घकालीन रूपमा विश्वासघातमा परिणत हुन्छ। यदि यो पटक पनि माओवादीले वास्तविक इमान्दारी र दीर्घकालीन योजना बिना विप्लवसँग एकताको कार्ड फ्याँकेको हो भने यसले पार्टीको आन्तरिक विश्वास र बाह्य छवि दुवैमा थप ह्रास ल्याउनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।